दर्शक, यो यात्रा हो बुलन्द लिडर खोजी अभियानका लागि हो। दर्शक, यति बेला बुलन्द आवाजको टिम नुवाकोट जिल्लामा रहेको पञ्चकन्या गाउँपालिका र पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 2 मा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेको छ। ठाँटी भन्ज्याङमा अवस्थित यस विद्यालय र यस विद्यालयमा आज कालिका माध्यमिक विद्यालय एवं सञ्जीवनी माध्यमिक विद्यालयको समेत सहभागिता रहेको छ। तीनवटा विद्यालयको सहभागितामा एउटै विद्यालयमा कार्यक्रम हुन गइरहेको हुँदा हामीले विद्यालयबाट आउनुभएका कक्षा शिक्षक सरहरू त्यसैगरी विद्यार्थी साथीहरूलाई सोही विद्यालयका कक्षा कोठामा यानि कि आफ्ना कक्षा कोठामा बसिदिनका लागि अनुरोध गर्यौँ। त्यस पछाडि पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 2 का वडा अध्यक्षज्यू, व्यवस्थापन समितिका अध्यक्षज्यू अनि विभिन्न विद्यालयबाट आउनुभएका प्रधान अध्यापकज्यूहरूलाई लिएर हामी कक्षा कोठा भिजिट गर्न लाग्यौँ।
आमा त नजिकै छ फेरि हाम्रो।
वास्तवमा हाम्रो परिचय त पुरानो हो, अझ मेरो चाहिँ उहाँ आदरणीय गुरु हुनुहुन्छ।
मेरो विद्यार्थी
विद्यार्थी त्यतिखेर अहिले म कस्तो छु, मेरो बारेमा हजुरको दुई चार शब्द यसो सुन्ने चाहिँ म लालायत छु सर, आशीर्वाद सहितको लालायत छु सर।
सबैभन्दा पहिला त मैले पढाएको एउटा विद्यार्थी आज एउटा माध्यमिक विद्यालयको प्रधान हुनुभएकोमा हजुरलाई एकदम बधाई छ।
विद्यालय चलिरहेछ सर। विद्यालय चलाउनुको लागि जति अब हामीले इनर्जेटिक रूपमा चाहिँ लाग्यो, त्यो जुन अनुपातमा चाहिँ हामीले लागिरहेको छ त्यो अनुपातमा चाहिँ उपलब्धि त्यति प्राप्त गर्न सकेको छैन सर।
महत्त्वपूर्ण कुरा, किनभने ज्ञान दिने कुरा यो सबैभन्दा उच्च जिम्मेवारी सहित अथवा उच्च पदस्थ किसिमको पेसाहरू हो।
कक्षा कोठा भिजिट पछाडि अझ भनौँ एक किसिमको अन्तरङ्ग कुराकानी, अझ भनौँ अन्तर्क्रियात्मक छलफल पछाडि हामी आइपुग्छौँ विद्यालयको प्राङ्गणमा। साँच्चीकै अभिभावकहरूको अतुलनीय उपस्थिति, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूको बडा गजबको अनुशासन अनि त्यसै गरी शिक्षक साथीहरूको जमघटले कार्यक्रम सफल हुनेमा ढुक्क थियौँ।
जसभित्र पढ्ने इच्छा र आकाङ्क्षा छन्, म मेरो विद्यालयको प्राङ्गणमा उभिएर मेरा आदरणीय गुरुहरूलाई साक्षी राख्दै, मेरा अभिभावकलाई साक्षी राख्दै त्यो प्रतिबद्ध गर्न जाँदैछु। म इमान्दार विद्यार्थी रहेको जानकारी गराउन चाहन्छु। म त्यो त्यस्तो शिक्षक हो जसभित्र पढाउने इच्छा र आकाङ्क्षा छन्। ससाना नानी बाबुको भविष्य देखाउन सक्ने, भविष्य देखाउन सक्ने खुलिरहेको छ। शिक्षक हो, आफूले आफूलाई शिक्षक हुनुमा गौरव गर्दछु। कारण विद्यालय मेरा लागि मन्दिर हो, दिएको प्रतिबद्धता हो। यहाँहरू सबैको जय होस्, यहाँहरू सबैको जय होस्। Thank you. Please. विद्यालय पठाउँदै गर्दा मेरो मनमा अनेकन सपनाहरू छन्। म नपुगेको ठाउँमा मेरो छोराछोरी पुग्नुपर्छ। म गुरुबाहरूलाई साक्षी राख्दै चाहन्छु। राम्रा गुरुहरूलाई फेरि पनि भन्छु, नमन गर्दछु। म मेरो बाबु नानीमा त्यो सपना देख्दछु, त्यो सपना देख्दछु जहाँ हात उठाउन अझै जहाँ म पुगेको छैन त्यहाँ पुग्नुपर्छ। यहाँहरू सबैको जय हो। माथि thank you, thank you so much. बल्ल कार्यक्रम सुरु भयो। मेरो नाम राजन नेपाल, पेसाले सञ्चारकर्मी। पछिल्लो 24 वर्ष भारत लगायतका देशहरूमा बस्दै आएँ। यो देशमा मात्र 4-5औं वर्षमा रनिङमा छु। न्युज 24 टेलिभिजनमा कार्यक्रम बुलन्द आवाज चलाउँछु, जसले जनताको प्रश्न अनि जनप्रतिनिधिले जवाब दिने गर्छन्। जहाँ जनताको छोराले प्रश्न सोध्छ र जनप्रतिनिधि इमान्दार भएर जवाब दिने गर्छन्। यो देशका रोल्पा, रुकुम, जाजरकोट, सल्यान लगायतका थुप्रै जिल्लाहरूमा पुग्दै गर्दा, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा पुग्दै गर्दा त्यहाँ भएका व्यक्तिहरूलाई नाङ्गे सार पार्न बुलन्द आवाज सफल भएको छ। चित्त बुझे ताली बजाउन सक्नुहुन्छ। बुलन्द आवाजले अस्पतालमा भएका व्यक्तिहरूलाई नाङ्गे सार बनाउने क्रममा त्यहीँ नुवाकोटमा रहेको त्रिशुली अस्पताल, त्यसै गरी यो फेरि गौरवका कुरा त होइन, यो राम्रो कुरा त होइन, तर भन्नै पर्छ आज मैले यहाँहरूलाई त्रिशुली अस्पताल, दुर्चेश्वर अस्पताल र ताली अस्पताल त्यसलाई हामीले बाहिर निकालेका थियौँ। कारण के हो भने इमान्दार कर्मचारी भइदियो भने, इमान्दार जनप्रतिनिधि भयो भने त्यस पछाडि देश बन्छ भन्ने अपेक्षाका साथमा यो कामहरू गरिएको। यति मात्रै नभएर यो देशबाट त्यो ओमानको देशसम्म गएर बुलन्द आवाज कार्यक्रम मार्फत जनताका कुराहरू जनता माझ ल्याउने काम हामीले गरेका छौँ। म यहाँ त्यो लामो भाषणमा गइनँ। आमा र बाले त्यो सपना तपाईँलाई देखेको, जब आमा र बाले तपाईँलाई खाडीमा गएर काम गरेर पढाउने सपना देख्नु भएको छ, जब आमा र बाले खेत र कुदा कन्दरामा गएर तपाईँलाई पढाउने सपना देख्नु भएको छ, तपाईँले यो किसिमको हल्ला गर्न मिल्छ या सक्नु मिल्दैन होला नि? अनि एउटा लोभी पत्रकारले तपाईँलाई कराउनु पनि मिल्दैन होला नि। म माफी माग्छु, मैले तुहिन गरेँ। तपाईँ विद्यार्थी यो देशको भन्ने ग्यारेन्टी भयो यहाँनिर। तर तपाईँले सरको नसुनेको होइन, यहाँ सरहरूलाई केही फरक पर्दैन। जागिर खान आएको सरकारी तलब भत्ता आउँछ आउँछ, कसैले रोक्न सक्दैन, केही फरक पर्दैन। तर तपाईँलाई फरक पर्छ, बाबालाई केही फरक पर्दैन। कोसिस गरेकै हो, पल्ला गरे पल्ला गरे माथिल्ला घरेका छोराछोरी राम्रो ठाउँमा। मेरो यो ड्रेस लागेर फेरि विद्यालय आउन सक्छु, के तपाईँको आमाले फेरि विद्यालय आएर पढ्न सक्नुहुन्छ? अनि तपाईँले जस्तो अवस्था तपाईँको आमा र बाले पाउनुहुन्छ? यदि पाउनुहुन्न भने तपाईँ चाहिँ किन यहाँ खेलाची गर्दै हुनुहुन्छ? तपाईँलाई कतिजना हुनुहुन्छ हात उठाइदिनुहोस् त, कतिजना बस्नु भएको छ, किन भन्नु परिरहेको छ? तपाईँलाई तपाईँ मनले दौड्न जाने इच्छा छ भने मैले अघि नै भनेको थिएँ, त्यो करेलाको जुस अब सेवन गर्न सिक्नुहोस्। त्यो आमाको दुःख, त्यो बाउको खाडीमा बगाएको पसिना अनि रामशरण महत र प्रकाश शरण महतहरूलाई एकपटक सम्झिनु। नेपाल टेलिभिजनका पर्दामा अनि रेडियो नेपालदेखि टेलिभिजनसम्म र आज त्यहाँसम्म देखिरहेका ती प्रकाश शरणहरू यसरी हल्ला गरेका भए त्यहाँ पुग्दैन थिए। तिनले एउटा उद्देश्य फरक किसिमको लिए। तपाईँको दृष्टि कस्तो हुनुपर्छ, तपाईँको नजरिया कस्तो हुनुपर्छ, तपाईँ सक्सेस हुनका लागि तपाईँले हेर्ने, तपाईँले सोच्ने भिजन पहाडले आउनु। त्यसैले तपाईँ सपना देख्नुहोस्। तपाईँ अहिले घर जाँदा रात पर्छ, सरहरूलाई कसरी लाने हो चिन्ता परिसक्यो। सरहरू पीडामा हुनुहुन्छ, यसले बोलिरहेको छ, कुरा त ठिकै गर्दैछ, ठोक्यो, यिनलाई गर्नुपर्ने यही हो भन्दै हुनुहुन्छ। हेर्नु सरहरूले मुस्काउनु भएको छ, ठिक हो, गर्न चाहिँ सही गरेको छ है यसले। अलि भाषा चाहिँ मिलाउनु रहन्छ, भाषा त रिसमा कसरी मिलाउनु, झोक्सैले छ। अब कसरी लाने हो भन्ने चिन्ता छ सरहरूलाई। आमा बाहरूलाई बा त कम देखाएको छु मैले, आमै आमा बढी देखिरहेको छु यहाँ। आमाहरूलाई यसले कुन बेला भाषण सक्ला र मैले गएर घरमा खाना पकाउने भन्ने लाग्छ, तर नेताजीहरूको भन्दा यसको ठिकै छ भन्ने पनि लाग्छ। यसले अलि अलि व्यवहारिक कुरा गरेको छ भन्ने पनि छ। अनि तपाईँलाई चाहिँ यहाँ के को चिन्ता छ भने फेरि यसले काला देख्छ, ओइ क्याप ओइ फलानु रिबनवाली भन्ला भन्ने डर छ।
शिक्षक भनेको अलराउन्डर हुनुपर्छ। चाहिँ पेसाप्रति निष्ठावान अनि प्रतिबद्धता हुनु।
पथप्रदर्शक हो, कर्तव्यनिष्ठ, कर्तव्यपरायणता भएको।
शिक्षक आफ्नो पेसाप्रति निष्ठावान हुनुपर्छ र शिक्षकले चाहिँ यो मोडेलको चाहिँ भूमिका खेल्नुपर्छ, रोल, राम्रो रोल चाहिँ खेल्नुपर्छ सर।
शिक्षक एउटा मैनबत्ती हुनुपर्छ, आफू बलेर उज्यालो छर्नुपर्छ, एउटा समाजको नेतृत्वकर्ता हुनुपर्छ।
शिक्षक विद्यार्थीको भावना बुझ्ने हुनुपर्छ। शिक्षक अभिभावकको सँग र विद्यार्थीसँग विद्यालयसँग चाहिँ समझदारी गर्ने समन्वयकर्ताको भूमिका खेल्ने हुनुपर्छ।
शिक्षक आफ्नो पेसाप्रति समर्पित हुनुपर्छ। जस्तोसुकै परिस्थिति आए पनि आफूले पछाडि नहटिकन त्यो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुपर्छ। विद्यार्थीको
सिकाइलाई पनि आफ्नो मूल मन्त्र सम्झेर अगाडि बढ्नु पर्दछ।
शिक्षक के हुनुपर्छ भनेर सबै म्यामहरूले, सर म्यामले भनिसक्नु भएको छ है। शिक्षक वास्तवमा म विद्यार्थी लागि र विद्यार्थी मेरा लागि भन्ने भावका साथ आफ्नो पेसाप्रति अत्यन्त निष्ठावान, कर्तव्यपरायण र एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने हुनुपर्छ।
अब त्यो हिरोभित्र के के हुन्छ? सरले भनेको सबै कुरा मिलाएर हिरो कसरी हिँड्ला? सरको हिँडाइ टाक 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 टाक। सर कक्षा कोठामा यो जाने सक्यो। सरभित्र हिरोइजम हुनु पर्यो। सरहरूको सबै कुरा ठिक हो है भने त्यो होइन भने होइन, त्यो हिरोमा आउने कुरा हो। त्यो त्यस्तो हिरो सरले सबैभन्दा राम्रो सर म हो भन्ने हुनु पर्यो पहिला मनमा, बाहिर भन्नु भएन, मनमा। त्यो हिरो सरभित्र के के कुरा लुकेको हुनुपर्छ भने ऊभित्र एउटा एक्सर्साइज लुकेको हुनुपर्छ, ऊभित्र माइन्ड फ्रेस हुने कुराहरू हुनुपर्छ। सरको दिमागमा सबैभन्दा पहिला अघि प्रतिबद्धतामा भने जस्तै त्यो पार्टीको झोलाको त्याग हुनु हुँदैन। भित्र मनमा एउटा हुन्छ भोट हाल्ने चाहिँ, त्यो चाहिँ हुन्छ नि, रोक्न पाइएन, तर त्योभन्दा अलावाको अरू केही हुनु भएन। 70 वर्ष पुगेको हजुरबुवा बा कहाँ गएर आयो बा, मेरो नाम कस्तो पर्दैछ, यो खालको पेसा हो। अनि अलिक सर राम्रोसँग पढाइदिनुहोस् है नातिलाई, हजुरले भविष्य देखाइदिनु पर्यो। 7 वर्षको नानीदेखि 70 वर्षको वृद्ध बाले सर भन्ने पेसा कस्तो पेसा होला? सम्मानित पेसा हो कि? एकपल्ट सरहरू ताली बजाउनु त प्लिज। तपाईँभित्र यो पेसा नामको लागि खाने होइन। तपाईँ यदि, मैले यहाँ बुढो कसैलाई देखेको छैन, तपाईँ यदि साँच्चीको उमेरले बुढो भएर केही फरक पर्दैन, उत्कृष्ट रिजल्ट दिन चाहन्छु भन्ने विचारहरू छन्। र यो जागिर जागिरका लागि मात्रै जागिर होइन, यो मेरो प्यासन हो, यो मेरो सोख हो, यो मेरो रहर हो। म शिक्षक भएर जन्मेको रहेछु, शिक्षक भएर मर्न चाहन्छु भन्ने सोच्नुहुन्छ भने तपाईँ शिक्षक हुन लायक हुनुहुन्छ। एकपटक आफ्नो लागि माथितिर हात गरेर ताली बजाउनु होला। छोरीले डाक्टर बन्ने सपना देखेको रहेछ, आमा म छोरीको सपना पुरा गर्छु भन्नुहुन्छ। ऊ कक्षामा कस्तो छ?
धन्यवाद। कक्षामा चाहिँ उनी जस मध्यम खालको विद्यार्थी हो। उनको सपना चाहिँ ठुलै छ, सपना चाहिँ देख्नुपर्छ ठुला होइन। मध्यम खालको विद्यार्थी भए पनि उनले चाहिँ अब राम्रोसँग मेहनत गरिन् भने उनले चाहिँ पक्कै पनि आफ्नो सपनालाई पुरा गर्न, साकार गर्न उनी सक्षम हुनेछिन्, मलाई त्यस्तो लाग्छ।
छोरीको सपना भनेको डाक्टर बन्ने हो, तर स्कुल जानको लागि चाहिँ रेगुलर नै तयारै भइरहन्छ। तर घरमा त्यति धेरै समस्या चाहिँ छैन। अब खाना पकाएर स्कुल जा भन्ने कुरा हो। खाना चाहिँ
आमाले देखेको सपना पुरा गर्ने बन्ने।
मेरो छोरीहरूकोमा मैले आफ्नो पढाइ देखेको छु, मेरो पढाइ मेरो छोरीहरूमा देखेको छु मैले।
के भयो? के भयो मम्मी? हो, के भयो? आमाको दुःखलाई सम्झेको हो? आमाले दुःख गरेर पढाउनु भयो भनेर हो? हो, ठिक छ। अब तिमीले राम्रोसँग पढेर बहिनी हेर, बहिनी पनि सानो अनुहार लाउनु लाग्यो है। तिमीले राम्रोसँग पढेर तिमीले बहिनीलाई पनि पढाउनु पर्छ। जसरी आमाले तिमीलाई अहिले पढाइराख्नु भएको छ त्यसै गरी तिमीले बहिनीलाई पढाउनु पर्छ। तिम्रो काम भनेको आमालाई साथ दिने, आमाले केही काम लगाउनु भन्नुभएको छ तर सक्ने काम, अघि मैले त्यहाँ बाल अधिकार भने त्यो यसै भनेको रमाइलोको लागि, आफूले सक्ने काम आमालाई सहयोग गर्ने अनि आमाले देखाएको बाटोमा गुरु आमाहरूको कुरा सुन्ने।
विद्यार्थी, अभिभावक, शिक्षक एवं पालिका परिवारले गर्नुपर्ने कामका बारेमा, त्रिकोणात्मक सम्बन्धका बारेमा छलफल गरिसके पछाडि हामी
के हो तिम्रो विद्यालयको नाम? तिम्रो क्लास टिचरको नाम? आहा, एकछिन अझै मिठो, अलि अलि खुला खुला भएर भन्नु त, यसो कस्तो हुन्छ?
सहभागी विद्यार्थीहरूबाट उनीहरूको आफ्नै अर्गानिक प्रस्तुतिलाई निहाल्न लाग्छौँ।
आहा।
आज म विद्यार्थी जीवनमा अनुशासनको महत्त्वको विषयमा वक्तृत्व कला प्रतियोगिता भन्न गइरहेको छु। यस अवसर प्राप्त गराइदिनु भएकोमा म कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद भन्न चाहन्छु। विद्यार्थी जीवनमा अनुशासन अति नै महत्त्व हुन्छ।
भण्डारी बहिनी, यो विद्या भण्डारी बहिनीको जुन हावभाव र यो बोल्ने कला र सुरुवाती कला जुन थियो एकदमै राम्रो थियो, प्रस्तुति राम्रो थियो। सञ्जीवनी माविका रसिका श्रेष्ठ योलाई आफ्नो प्रस्तुतिको लागि अगाडि निम्ताउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, आदरणीय निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, आजको यस शैक्षिक
धन्यवाद रसिका बहिनी। रसिका बहिनीको प्रस्तुति एकदमै उत्कृष्ट थियो।
विद्यालयका विद्यार्थी बहिनी कौशिला मिजारलाई आफ्नो प्रस्तुति राख्न अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस राष्ट्रिय माध्यमिक विद्यालयको पवित्र प्राङ्गणमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगिता समारोहका सभापति महोदयज्यू, अन्य अतिथिज्यूहरू र अन्य विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापक र सम्पूर्ण विद्यार्थी साथीहरूमा म यस राष्ट्रिय माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा कौशिला मिजारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जहाँ बालकलाई सम्मान मिल्छ त्यहाँ सृजनाको फुल फुल्छ, ज्ञानको ढोका खुल्छ, समानताको पोको खुल्छ, बाल मैत्रीको ढोका खुल्छ। बाल मैत्रीको जग सन् 1990मा सबैको लागि शिक्षाको अभियानबाट उठेको हो महोदय।
अहिलेसम्मकै उत्कृष्ट हो कि जस्तो लाग्छ। हुन त म मूल्याङ्कन गर्ने
तिम्रो प्रस्तुति एकदमै राम्रो थियो, सुरुमा पनि राम्रो थियो पनि है, अनि अन्तिममा त उत्कृष्ट नै थियो।
वक्तित्व कलामा आफूले बोल्न पाउँदा आफूले आफूलाई धेरै भाग्यशाली ठानेको छु। यस वक्तित्व कलाको शीर्षक रहेको छ बालबालिकामा शिक्षाको भूमिका। यस शिक्षा छ त जे पनि गर्न सकिन्छ।
तिमीको प्रस्तुति ठिकै लाग्यो, तर तिम्रो केही सुधार्नुपर्ने कुराहरू पनि छन्। जस्तै तिमीले भोइसमा क्लियरिटी छैन अनि अलि अकमकिएर बोलिरहेछौ, त्यसमा पनि तिमीले सुधार्नु पर्छ।
अबको प्रस्तुतिको पालो छ वक्तृत्व कलाको। समीक्षा कार्की कक्षा 8 श्री नवसञ्जीवनी मावि कविला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, दुई हातमा न्यायको तराजु लिएर बस्नुभएको निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नु भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सम्पूर्ण गुरुवर्ग साथीहरूमा म श्री नवसञ्जीवनी माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्र समीक्षा कार्कीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस शैक्षिक उन्नयनका लागि बुलन्द साहस तथा पञ्चकन्या बुलन्द लिडर खोजी अभियान कार्यक्रम सञ्चालन हुँदै गर्दा मैले निकै अनुभव पाएको छु, जस्तो कि आफूले नै निजका साथ आफ्ना विचारहरू राख्न पाएको छु। यस कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि मैले के कुरा थाहा पाएँ भने कि एउटा स्कुल र अर्को स्कुल बिचको चाहिँ मित्रता धेरै नै बढिसकेको छ। म आजैदेखि हजुरहरू सामु के अफर गर्दछु भने म एउटा देश, समाज र जनताको भावना बुझी एउटा असल कुशल नागरिक बन्ने प्रयत्न गर्दछु। धन्यवाद।
नेपाल बहुमत हुँदैछ सर।
मलाई तिम्रो प्रस्तुति चाहिँ एकदमै राम्रो लाग्यो। उसले अझ बोल्दै जाओस् भनेर आशा गरिरहेको थिएँ, सकिसकेछ कि उसको बोली कति मिठो थियो नि।
धन्यवाद बहिनी समीक्षा कार्की। सबभन्दा पहिला त तपाईँ यस कार्यक्रममा सहभागी हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले बोल्दै गरेको कुराहरू स्टार्टिङ पोइन्ट एकदम राम्रो छ।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय राजन नेपालज्यू। म कक्षा यस राष्ट्रिय माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 12 मा अध्ययनरत छात्र सन्तोष मिजारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस शैक्षिक उन्नयनका लागि बुलन्द बहस तथा पञ्चकन्या बुलन्द लिडर खोजी अभियान कार्यक्रम सञ्चालन गर्नुभएकोमा आयोजक पञ्चकन्या गाउँपालिका लाकुर भन्ज्याङ नुवाकोट र सहआयोजक आरके बुलन्द आवाज प्रालीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रम यस विद्यालयमा सञ्चालन गर्नुभएकोमा म आफ्नो विद्यालयको तर्फबाट साह्रै नै गौरवान्वित प्रकट गर्न चाहन्छु। यस कार्य
धन्यवाद कार्यक्रम सञ्चालक, यस कार्यक्रमका सभाध्यक्ष, निर्णय मण्डल, गुरुवर्ग, गुरुजन तथा मेरा प्यारा सम्पूर्ण साथीहरू, म नवसञ्जीवनी माध्यमिक विद्यालयमा अध्ययनरत छात्र पवित्र तामाङको तर्फबाट नमस्कार। आज यस विद्यालयमा हुन गइरहेको शैक्षिक उन्नयनका लागि बुलन्द बस तथा पञ्चकन्या बुलन्द लिडर खोजी अभियान प्रतियोगितामा हुन गइरहेको वक्तृत्व प्रतियोगितामा भाग लिन पाउँदा म ज्यादै खुसी छु। म बालबालिकाको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, उपस्थित गुरुवर्ग एवं उपस्थित सम्पूर्ण अभिभावकहरूमा म यसै राष्ट्रिय माध्यमिक विद्यालयमा अध्ययनरत छात्र निर्जला आलीमगरको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज यस पञ्चकन्या बुलन्दर लिडर खोजी अभियान भन्ने कार्यक्रममा आफ्ना केही विचारहरू, आफ्ना केही बालबालिकाका शिक्षामा अभिभावकको भूमिका भन्ने विषयमा आफ्ना केही विचारहरू प्रस्तुत गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। बालबालिकाको शिक्षामा अभिभावकको धेरै भूमिका हुन्छ। बालबालिकालाई विद्यालय पठाएर मात्र अभिभावकको कर्तव्य पुरा हुँदैन। बालबालिकालाई विद्यालय पठाइसकेपछि बेला बेलामा विद्यालय गएर आफ्नो बालबच्चाहरूको शिक्षा, आफ्नो बालबच्चाहरूको पढाइको बारेमा सोधीखोजी गरेर आफ्नो बालबालिकाहरूलाई आफ्नो शिक्षामा।
गाउँपालिका लगुर भन्ज्याङ नुवाकोट तथा आयोजक सहआयोजक आरके बुलन्द आवाज प्रालीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उद्देश्य पनि थियो। त्यसै गरी आज यस कार्यक्रम एकदम सुन्नै पर्ने कार्यक्रम थियो, तर यहाँले खासै सुनिदिनु भएन। त्यसैले विद्यार्थीको अमूल्य गहना नै अनुशासन हो। त्यसैले विद्यार्थीमा पढाइ मात्र होइन, अनुशासन पनि चाहिन्छ। त्यसै गरी विद्यार्थीलाई पढाइ मात्र होइन, एक्स्ट्रा एक्टिभिटिजमा पनि समय गराउनुपर्छ। त्यसैले यो एक्स्ट्रा एक्टिभिटिजमा विद्यार्थीलाई स्पर्धा हुँदा त्यसमा म जित्छु, त्यसैले म जितेर यसमा प्रथम हुन्छु भने जस्तै पढाइमा पनि त्यस्तै लाग्न पर्दै जान्छ र पढाइमा पनि त्यस्तो प्रतिस्पर्धा हुँदै जान्छ। त्यस्तो एक्टिभिटिज गर्नाले विद्यार्थीको पढाइमा पनि लगाव बढ्छ र प्रतिस्पर्धा पनि हुन्छ। त्यस्तै आजको यस कार्यक्रमबाट मैले धेरै कुरा सिकेँ, तर एउटा
धन्यवाद मेरो प्यारो विद्यार्थी भाइ सरोज तामाङलाई। आजको कार्यक्रममा मेरो भाइले सहभागी लियो, एकदम राम्रो खुसीको कुरा हो र भाइले हामीले सोचेको भन्दा नि एकदम राम्रो प्रस्तुति गर्नुभएको छ र यो वडा नम्बर 2बाट सरोज तामाङ एउटा उत्कृष्ट लिडर बन्नुहुनेछ भने भविष्यमा उज्जवल भविष्यको कामना गर्दै शुभकामना दिन चाहन्छु।
ल म्यामहरू ताली बजाउनु न सर।
धन्यवाद।
यति राम्रो त बोल्दैन होला भने जस्तो लागिरहेको थियो। के कुनै टपिक छैन, के बोल्ने के बोल्ने त्यहाँ बिचमा गएर चाहिँ अगाडि गएर अलमल्ल पर्छ। कामना छ। धन्यवाद।
आदरणीय गुरु कृष्ण प्रसाद लामिछानेज्यू, आजले मैले बोलेको कस्तो लाग्यो सर?
धन्यवाद सरोज भाइ। आजको यो बुलन्द लिडरमा साँच्चीकै मैले सोचेको भन्दा धेरै मिठास शैलीमा चाहिँ यहाँले प्रस्तुत गर्नुभएको छ। यहाँ सुन्ने श्रोताहरू केही काम विशेषले बाहिर गए पनि हामीले रेकर्ड गरेको भिडियो हेर्दा सुन्दा उहाँहरू अचम्मित हुनुहुनेछ। हामीले यस्तो कार्यक्रममा चाहिँ यस्तो वक्ता, अन्तिम वक्ता चाहिँ छुट्याएछौँ भन्ने महसुस उहाँले पनि लिनुहुनेछ।
यो आजको आयोजनाबाट भाइको यो सुन्दर भविष्यको कामनासहित शुभकामना प्रदान गर्न चाहन्छु।
आफूलाई धेरै यो एउटा समाजसेवी कार्य जस्तो पनि लागिरहेछ। देश नेतृत्व चयन गर्ने होइन, कुनै पनि स्कुल विद्यालय क्षेत्रबाट साना बालबालिकाहरूको नेतृत्व क्षमतालाई, उहाँहरूको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा यो माध्यम बनाउनु भएको छ।
जानु न त्यहीँबाट नजिकै आउनु, ल्याउनु हातमा लिनु र अनि सेकेन्ड हाल्नु। ए आवाज आउँदैन?
तपाईँलाई म सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै समाजसेवी समाजलाई उन्नत हुने खालका प्रोग्रामहरू, कार्यक्रमहरू ल्याउनु होला। यहाँलाई मुरी मुरी धन्यवाद र आगामी कार्यक्रमको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पढ्न सजिलो हुन्छ। अनि पढाइसकेपछि पढाउन सजिलो कि मूल्याङ्कन गर्न सजिलो भन्दा उत्तर आउँछ, ए कापी काट्ने त हो नि, सुई सुई मूल्याङ्कन गर्न सजिलो नि भन्ने आउँछ। तर कठिनाइको हिसाबले हेर्ने हो भने सबैभन्दा जटिल, सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील कार्य भनेको यो मूल्याङ्कन गर्ने कार्य हो। र यो अप्रत्याशित रूपमा सरप्राइज स्वरूप हाम्रो सञ्चालक राजन सरले यो मूल्याङ्कन समितिमा रहनु पर्यो भन्ने जुन आग्रह गर्नुभयो र यसलाई मैले अवसरको रूपमा पनि लिएको छु। हुनसक्छ मूल्याङ्कन गर्दै गर्दा सबैको नजरमा त्यो हेर्ने कुराहरू कता कता फरक हुन्छ नि त, नत्र फुलको आँखा पनि चाहिँदैन थियो, काँडाको आँखा पनि चाहिँदैन थियो, होइन? त्यसैले आफ्नो ब्रह्मले जे देखियो त्यसलाई सही आत्मालाई साक्षी राखेर मूल्याङ्कन गर्नुपर्छ। त्यही भएर यसलाई आत्ममूल्याङ्कन भनिएको हो।
भाइ बहिनीको चाहिँ एकदम उत्कृष्ट प्रस्तुति छ, तैपनि त्यो उत्कृष्टतामा चाहिँ अझ यहाँ चाहिँ अब यो सुरुवात हो, यसलाई चाहिँ धार लगाएर चाहिँ अगाडि बढाउने क्रममा जस्तै हाम्रो अब राजन सरको चाहिँ धार पाइसकेपछि, त्यो साँध लागिसकेपछि चाहिँ हाम्रा भाइ बहिनीहरू सबै चाहिँ उत्कृष्ट भएर जानेछन्। तैपनि हामीले चाहिँ अब त्यो एउटा निश्चित मापदण्डमा रहेर चाहिँ 5जना चाहिँ भाइ बहिनीहरूलाई चाहिँ छनौट गरेका छौँ। हामीले लाग्छ हामीले चाहिँ यो समितिले चाहिँ हामीले न्याय नै गरेका छौँ जस्तो लागेको छ।
यसमा चाहिँ अब आदरणीय महानुभावहरू यसमा केही त्रुटि भएको भए चाहिँ एउटा निर्णायकको तर्फबाट पनि क्षमा याचना गर्दै यो आजको कार्यक्रममा जुन अवसर प्राप्त हो हाम्रो विद्यालय विद्यार्थीहरूलाई र हाम्रो शिक्षकहरूलाई यसको लागि पुनः हार्दिक हार्दिक चाहिँ आभार र धन्यवाद प्रकट गर्दै म आफ्नो छोटो भनाइ चाहिँ यति गर्न चाहन्छु। हस्त नमस्कार, सम्पूर्णमा नमस्कार।
Okay, thank you, thank you so much. अब
705 नम्बरमा पर्न सफल श्री नवसञ्जीवनी महाविका रसिका श्रेष्ठ बहिनी पर्नुभएको छ। उहाँको अङ्क प्राप्त अङ्क पनि म भन्न चाहन्छु। उहाँले चाहिँ 45 अङ्क प्राप्त गर्नुभएको छ। बहिनीलाई धेरै धेरै बधाई छ।
ती सहभागी वक्ता मध्येमा चौथो नम्बरमा पढ्न सफल हुनुहुन्छ बहिनी कालिका माध्यमिक विद्यालयका विद्या भण्डारी। उहाँले अङ्क प्राप्त गर्नुभएछ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु।
समीक्षा कार्कीलाई है।
तपाईँहरूलाई अवश्य पनि होइन दोष पहिलो र दोस्रो चाहिँ कहाँको भयो होला विद्यार्थी भाइ मेरो साथीहरू भन्ने होला। यो कार्यक्रममा आफ्नो प्रस्तुति राख्ने भाइ बहिनीहरूमध्ये दोस्रो हुन सफल हुनुभएको छ। कहाँको? राष्ट्रिय माविका। अब फेरि सोधे ल भाइ कि बहिनी? मिलेन भाइ। 57 अङ्क प्राप्त गरी कक्षा 8मा अध्ययनरत भाइ सरोज तामाङ द्वितीय हुन सफल हुनुभएको छ। भाइलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। त्यसै गरी अब सबैभन्दा ओहो ढुक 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 भइराखे होला मेरो भाइ बहिनीहरूलाई, धेरै हुनुहुन्न नत्र हुन्थ्यो, थोरै भयो भने थोरै भाइ बहिनीहरूमा छ। प्रथम हुन सफल कुन विद्यालयको भाइ बहिनी हुनुहुन्छ होला? केही राष्ट्रिय मावि। पक्कै पनि राष्ट्रिय माविका भाइ कि बहिनी? ल अघि आदि मिल्यो, अहिले आदि मिल्यो, अहिले त बहिनी। राष्ट्रिय मावि कक्षा 9 मा अध्ययनरत बहिनी 62 अङ्क प्राप्त गरी कौशिला मिजार आजको कार्यक्रमको प्रथम हुन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई अनि सबैजनाले उहाँलाई ताली पड्काएर स्वागत गरौँ है त। हस्, धन्यवाद।
आयोजक टिमलाई विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथसाथै यो बुलन्द आवाजले समाजमा छरिएर रहेका प्रतिभाहरूलाई आज उजागर गरेर हाम्रा भाइ बहिनीहरूलाई सबैको अगाडि आफ्नो वक्तित्व कला प्रस्तुत गरेर उहाँहरू छनौट समेत भइसक्नु भएको छ। उहाँहरूलाई आगामी दिनमा अझ बढी उहाँहरूलाई उत्साह उमङ्ग मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
प्रतिनिधित्व गर्दै र गराउँदै आउनुभएका शिक्षकहरू र प्रतिनिधित्वका लागि प्रतिनिधित्व गर्न आउनुभएका विद्यार्थी भाइ बहिनीहरूको उहाँहरूको कला, गला र उहाँहरूको हावभाव र प्रस्तुतिले जुन यो एउटा उल्लासमय शैक्षिक सुधारको लागि जुन एउटा पोजिटिभ भाइबर प्राप्त भएको थियो यो कार्यक्रमबाट, पक्कै पनि पञ्चकन्या गाउँपालिकाले पनि यो शैक्षिक प्रगतिको लागि, शैक्षिक उन्नतिको लागि र भाइ बहिनीहरूको व्यक्तिगत विकासको लागि यो कार्यक्रम ल्याएको छ र यसले सार्थकता पाउनेछ र भविष्यलाई यसले भाइ बहिनीहरूको भविष्य कोर्नलाई यसले एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास गरेको छु। यो सबैभन्दा पहिले त मैले आदरणीय प्रस्तोता राजन नेपालप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले आफूले सिकेका, आफूले अनुभव गरेका कुराहरूलाई हामी माझ लिएर आएर जुन प्रस्तुति दिनुभएको छ, जुन मोटिभेसनल कुराहरू दिनुभएको छ, जुन मोटिभेसनको माध्यमबाट विद्यार्थी, अभिभावक, शिक्षक र समाजलाई पोजिटिभ रूपमा यो हरेक क्षेत्रमा यो फड्को, यो चाहिँ नि विकासको फड्को मार्न, शिक्षाको विकासको फड्को मार्न आदि इत्यादि यो राम्रो पक्षलाई अझ उजागर गर्दै त्रिपक्षीय सम्झौता भनौँ, अझ यो अभिभावक, शिक्षक र विद्यार्थीहरूको त्रिपक्षीय सम्बन्धबाट मात्र सम्भव छ। त्यसको लागि सबैजना सबै आफ्नो तह र तब्काबाट शैक्षिक उन्नयनको लागि, शैक्षिक प्रगतिको लागि, विद्यार्थीको भविष्यको लागि, विद्यार्थीको व्यक्तिगत भविष्यको लागि कसरी जानुपर्छ भन्ने कुरा आज सिकेका छौँ। त्यसै गरी शिक्षकहरूले पनि हामीले आफ्ना भाइ बहिनीहरूलाई शिक्षण सिकाइको पद्धति कस्तो हुनुपर्छ, कसरी हामी कक्षा कोठामा प्रस्तुत हुनुपर्छ, अभिभावकप्रति कस्तो खालको उत्तरदायी हुनुपर्छ, यो समाजप्रतिको उत्तरदायी भूमिका कसरी निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि आज हामीले सिकेका छौँ। भने हाम्रा अभिभावकहरूले के सिक्नु भएको छ भने हामीले आज गरेको लगानी यो हाम्रो भविष्य र देशको भविष्यको लागि हो भन्ने कुरा पनि सिकेर जानुभएको छ। यी सबै सिकेका कुराहरू साँच्चीकै हामीले त्रिपक्षीय ढङ्गबाट व्यवहारमा उतार्दै हामीले व्यवहारिक रूपमा ढङ्गबाट हामीले यसलाई समाजमा इम्प्लिमेन्टेसन भन्नु मतलब यसलाई समाजमा हामीले रूपान्तरण गर्न सक्यौँ भने, सिकेका पोजिटिभ थिङ्किङहरूलाई इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने साँच्चीकै उज्जवल देश निर्माणको लागि यो साँच्चीकै एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्दै यो कार्यक्रम उपस्थित रहनुभएका सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।